कहाँसम्म थियौँ हामी? क्वालिटी अफ फर्स्ट एड भएको थियो, होइन? त्यसपछि स्टेप्स अफ फर्स्ट एडमा हामी थियौँ, होइन? ल, एउटा यहाँ ट्रिक छ के, यो निमोनिक्सको बारेमा हामी कुरा गर्दै थियौँ। इडिआरएबिसी, होइन? इडिआरएबिसी त यसलाई फर्स्ट प्रायोरिटी लिने, वान लेखेको छ जुन, यो जुन टू लेखेको छ यो सेकेन्ड प्रायोरिटी हो र यो थर्ड लेखेको छ नि, यो तिनटै प्रायोरिटी हो। तिनटै भन्नाले पहिला यो तिनटैमा पनि पहिला ए, त्यसपछि बी र सी। यो तिनवटा तिनटैले एकैचोटि किन तिन लेखेको छ भने यो एकैचोटि आउँछ क्या, एबिसी आउँछ एकैचोटि, एबिसिए आउँछ, त्यही भएर बुझ्नुभयो। ल, अब हेर्नुहोस्, फर्स्टमा के गर्ने? Call for help. त्यसपछि इन्भाइरोमेन्टल सेनिटेसन गर्ने। इन्भाइरोमेन्टल सेनिटेसनमा के हुन्छ भने सपोज कसैलाई चक्कर लागेर झरेको छ, यदि घाम छ भने त्यसलाई के गर्ने? सिफ्ट टु कुलेस्ट, यानि कि चिसो ठाउँमा त्यसलाई सिफ्ट गर्ने, होइन? त्यो के भयो? इन्भाइरोमेन्टल सेनिटेसन भयो, ठिक छ। कसैलाई फ्रस्ट बाइट भएको छ भन्नुपर्दा धेरै लो टेम्परेचरमा गयो भने फ्रस्ट बाइट हुन्छ, त त्यस्तालाई के गर्ने? त्यसको बडीलाई रिहिट गर्ने, होइन? र अलिकति तातो ठाउँमा के गर्ने त? लगाउने, बुझ्नुभयो? तातो ठाउँमा के गर्ने त? लगाउने। त्यसपछि के गर्ने भने डेन्जरसनेस। डेन्जरसनेस भन्नुको अर्थ के हुन्छ? सपोज तपाईँ कुनै फर्स्ट एड दिन गइराख्नु भएको छ, होइन? यदि कुनै फर्स्ट एड दिने क्रममा पहिला त त्यसको सराउन्डिङ हेर्नु पर्यो, केही डेन्जर त छैन। अब सपोज कसैलाई लडेर अथवा एक्सिडेन्ट भयो, होइन? एक्सिडेन्ट भयो, रोडमा झऱ्यो, रोडमा झऱ्यो, तपाईँले त्यसलाई उठाएर साइडमा ल्याउँदै हुनुहुन्छ, कहीँ साँप काटिहाल्यो त्यसलाई, साँप काटिहाल्यो, जङ्गलहरूमा कहीँ साँप काटिहाल्यो, मतलब म एउटा इक्जाम्पल दिन खोजेको मात्रै, कहीँ त्यसलाई सर्प टोकिहाल्यो त के गर्नुहुन्छ? त्यो डेन्जरसनेस भयो कि भएन? त्यो डेन्जरसनेस चेक गर्ने पहिला, त्यो डेन्जरसनेसहरू भयो। अर्को डेन्जरसनेस कस्तो हुन्छ भने सपोज तपाईँलाई सिपिआर दिन आइराखेको छैन, होइन? अथवा ब्लिडिङ कन्ट्रोल केही गर्ने इक्विपमेन्ट छैन अथवा सामान छैन, तपाईँ कुनै फोहोर कपडाले यदि त्यसलाई ब्लिडिङ छोपिदिनु भयो, के भयो? त्यो डेन्जरसनेस भयो कि भएन? त्यो नराम्रो कुरो भयो। त्यसपछि अर्को के छ? रेस्पोन्सिभनेस। यो रेस्पोन्सिभनेस पनि हेर्ने। रेस्पोन्सिभनेस भन्नुको अर्थ के हुन्छ, कसरी हेर्ने यो रेस्पोन्सिभनेस भने जस्तै एउटा हेड इन्जुरीमा रेस्पोन्सिभनेस हेर्ने जस्तै के हुन्छ, हेड इन्जुरीमा जिसिएस हुन्छ, ग्लासगो कोमा स्केल भन्छ यसलाई, ठिक छ? ग्लासगो कोमा स्केल भन्छ। यो ग्लासगो कोमा स्केलले के गरिन्छ भने रेस्पोन्सिभनेस हेरिन्छ। के को? हेड इन्जुरी भएको पेसेन्ट, जुन पेसेन्ट हेड इन्जुरी भएर आएको छ इमर्जेन्सीमा, त्यसलाई के गर्ने भने जिसिएस हेरिन्छ। त्यो भयो रेस्पोन्सिभनेस त्यहाँको कुरा। तर रेस्पोन्सिभनेस फर्स्ट एडको कुरा गर्ने हो भने, फर्स्ट एड गर्ने ठाउँमा कुरा गर्ने हो भने के हो त? हामीले यदि पेसेन्ट मानव कि भिक्टिम जुन खसेको छ त्यसलाई पहिला हल्लाउने, हेलो बोलिरहेको छ कि छैन। अब हल्लाउने कुरा कहाँबाट हेर्ने भने रिब्सको जुन माथिको भाग हुन्छ नि, रिब्सभन्दा यानि कि घाँटीभन्दा तल र यो जुन स्टेर्नमको माथि भाग, त्यहाँ के गर्ने? यो चारवटा औँला राख्ने, चारवटा औँला राख्ने अनि हल्लाउने, भिरिगसले हल्लाउने भन्नुपर्छ, भिरिगसले भन्नुपर्छ लगातार हल्लाउने। त्यो यदि रेस्पोन्स दिइराखेको छ भने त्यो के हो? रेस्पोन्सिभनेस चेक गरे हामीले त्यसको, ठिक छ? त्यो रेस्पोन्सिभनेस चेक गर्ने। अब त्यो हल्लायो हलेन, सास छाम्ने छामेन, यो क्यारोटिड पल्स छाम्ने यो भएन भने बुझ्ने कि मान्छे एक्सपायर भइसकेको छ, ठिक छ? बुझ्ने मात्रै, त्यहाँ अहिले के भएछ भने एक्सपायर भयो, यतिसम्म बुझ्ने। त्यसपछि यो बाँकीको एबिसी छ, ठिक छ? अब एबिसीमा के के पर्छ अहिले हामी तल पढ्छौँ, एबिसी कसरी म्यानेज गर्ने भने, ठिक छ? अहिले के बुझ्नुहोस्, major method of first aid method के हो भने एउटा एबिसी मेथड छ यो, ठिक छ? मेजर मेथड के हो? मेजर मेथडमा पर्ने भनेको एउटा एबिसी हो। एबिसी मतलब एयरवे, ब्रिदिङ र सर्कुलेसन। यो एबिसी नि सिएबीमा पनि चेन्ज भएको छ लेटेस्टमा, तर एबिसी नि केही केस छ, केही केस भन्नाले जस्तै एउटा एक्सिडेन्टल केस भयो, त्यसमा एबिसी हेर्ने, ठिक छ? यो बर्न केस छ, एउटा यो बर्न केस छ, अथवा बच्चाको केसमा, अथवा ड्राउनिङको केसमा, अथवा अनकन्सियस पेसेन्टको केसमा, अनकन्सियस भिक्टिमको केसमा के गर्ने भने यति यो केस जति छ नि यहाँदेखि यहाँसम्म यो चारवटा पाँचवटा मैले जुन लेखेको छु होइन, यो केसमा के गर्ने भने एबिसी गर्ने। बाँकीको सबै केसमा सपोज हार्ट डिजिज कुनै छ, कन्जस्टिभ कार्डियक फेलुअर भएको छ, एमआई अथवा मायोकार्डियल इन्फार्क्सन्सहरू भएको छ भने त्यस्तो कन्डिसन्समा के गर्ने त? के गर्ने त? सिएबी गर्ने। जुन नयाँ आएको छ त्यो गर्ने सिएबी, ठिक छ? त्यो सिएबी के गर्ने त? पर्फर्म गर्ने। ओके, बुझ्नुभयो यतिसम्म? अब हेर्नुहोस् कि एयर जस्तै यहाँ लेखिदिएको छु मैले, and remaining all cases CAB is done, ठिक छ? यो नयाँ आएको छ है, यो लेटेस्ट अपडेट हो सिएबी। पहिला एबिसी नै थियो, सबै केसमा एबिसी नै गर, तर यो सिएबी, अब सिएबी भन्नुपर्दा फेरि नबुझ्नु कि के हो यो, अर्को होइन। पहिला सर्कुलेसन, त्यसपछि एयरवे, तब ब्रिदिङ चेक गर्ने, यो प्रोसेस हो। तर एबिसी भन्नुको अर्थ के? पहिला एयरवे चेक गर्ने, त्यसपछि ब्रिदिङ मेन्टेन गर्ने, त्यसपछि सर्कुलेसन हेर्ने भयो। यो कुरा भयो। अब हेर्ने यहाँ एयरवे, ब्रिदिङ र सर्कुलेसनहरू के के हुन्छ, यसको बारे बुझ्नुहोस् अलिकति। ल, एयरवे भन्नुको अर्थ के हुन्छ? ओपेन एयरवे। यहाँ ओपेन एयरवे भन्नुको अर्थ यो ओपेन कसरी गर्ने है? ओपेन एयरवे यहाँ बुझ्ने। ओपेन एयरवे भन्नुको अर्थ के हुन्छ? If victim not response, ठिक छ, यदि भिक्टिम रेस्पोन्ड गरेन, टर्न टु the victim होइन, turn the victim into his back। Turn गर्ने के त? Turn the victim into his back। के गर्ने? पछाडि ब्याकमा त्यसलाई के गर्ने त? घुमाउने। And then open the airway, and open the airway होइन, बाई हेड लिफ्ट होइन, हेड लिफ्ट गर्ने है, हेड टिल्ट गर्ने, ठिक छ। अनि चिन लिफ्ट गर्ने, हेड टिल्ट गर्ने, टिल्ट भन्नु गर्दा अलिकति तल गर्ने, TILT हुन्छ, ठिक छ। टिल्ट गर्ने एन्ड चिन के गर्ने त? लिफ्ट गर्ने। लिफ्ट मतलब के भयो? उठाउने। टिल्ट मतलब तल गर्ने। यो भन्नुको अर्थ लिफ्ट मतलब उठाउने। अब चिन भन्नुको अर्थ के हुन्छ? चिन भन्नुको अर्थ यो जुन दाढी हुन्छ नि, यो दाढी, यसलाई यहाँसम्मको भागले मात्र चिन भन्छ, यो मेन्डिबल भन्दाको बिचको भागले चिन भन्छ होइन। यो चिन के गर्ने? टिल्ट गर्ने, यसरी लिफ्ट गर्ने। लिफ्ट भन्नुको अर्थ अलिकति माथि उठाउने। अब भन्नुहोस्, यो माथि उठायो भने एयरवे ओपन भयो कि भएन? यो हामी जब माथि उठाउँछौँ त एयरवे सास लिन गाह्रो कति बेला हुन्छ? जब घाँटी तल भइहाल्छ। अनि किनभने यो फ्यारिङ्स, ल्यारिङ्स, ओइसोफेगस सबै च्यापिहालेको हुन्छ। यस्तो गऱ्यो भने के हुन्छ? च्यापिहाल्छ नि। तर यस्तो गऱ्यो भने के हुन्छ? यो फ्लावर पोजिसन पनि भनिन्छ यसलाई। यस्तो माथि गऱ्यो भने के हुन्छ? यो पुरा खुल्ला हुन्छ। अनि के हुन्छ? सास अलिकति हावा यदि कम पनि चलेको छ, अक्सिजन कम पनि गइराखेको छ भने के जान्छ? पुरै भित्र जान हामीलाई सजिलो हुन्छ, ठिक छ। यति बुझ्ने। त्यसपछि के हुन्छ भने यो method keep the victim into, अर्को के हुन्छ? Keep the airway open, look, listen and feel normal breath। त्यसपछि के हुन्छ भने the victim is breathing, victim is के त? The time is breathing, sorry, the victim is breathing normally or not, normally or not, should be observed for, यो एउटा क्वेसनै हो है, not more than 10 second। यो एउटा क्वेसन हो, याद राख्ने। भन्छ कि त्यो ब्रिदिङ गरिराखेको छ कि छैन, यानि कि त्यसको एयरवेको अवस्था के छ, यो कति सेकेन्डको भित्रमा डिटरमाइन गर्ने? 10 सेकेन्डको भित्र। त त्यही भनेको छ should be determine, यानि कि the victim is breathing normally or not, त्यो नर्मली ब्रिथ गरिराखेको छ कि छैन यो कुरा 10 मिनट, यानि कि not more than 10 second भन्नुपर्दा के भयो? 10 सेकेन्डभन्दा कममा हामीले अब्जर्भ गर्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ। त्यही भएर त अब्जर्भेन्ट स्किल चाहियो नि त होइन, अब्जर्भ गर्न सक्ने स्किल चाहियो, छिट्टै पत्ता लगाउन सक्ने स्किल चाहियो, ठिक छ। फर्स्ट एड क्वालिटी यो क्वेसन हो है, म भनिदिरहेको छु, यो क्वेसन हो भन्नुपर्दा यो क्वेसनमा आउँछ, ठिक छ, कि ब्रिदिङ कति बेलासम्म पत्ता लगाउने भनेर। यो लोकसेवामा पनि एकचोटि सोधेकै क्वेसन हो यो, साफा सेम अप्सन यही थियो, not more than 10 second भनेर त सिधै आँखा चिम्लेर लगाइदियो, तर अप्सन्स पर्ने फेरि चारवटै अप्सन पर्ने, ठिक छ। Not more than के त 10 सेकेन्ड। अर्को के छ भने ब्रिदिङ, एडिक्वेट ब्रिदिङ है, यहाँ यस्तो ए नम्बर लेख्नुहुन्छ ल। यो अर्को बी नम्बरमा के हुन्छ? एडिक्वेट ब्रिदिङ, ठिक छ। अर्को के हुन्छ भने एडिक्वेट ब्रिदिङ। अब यो ब्रिदिङको कुरा भयो भने एयरवे त भयो, त्यसपछि ब्रिदिङको कुरा। ब्रिदिङमा के हुन्छ भने if the patient is not breathing then artificial respiration दिनुपर्ने हुन्छ, ठिक छ। ब्रिदिङ गरिराखेको छैन भने त्यसलाई के गर्ने त? Artificial respiration. यो एयरवे गर्नुपर्दा यो एयरवे र यो ब्रिदिङमा के फरक छ भने एयरवे जुन हामी भिक्टिम खोला यो जुन माथि यो जुन सहज बनायो नि एयरवेको लागि, हामी यो जुन माथि गरे हाम्रो चिनलाई लिफ्ट गरेर हेडलाई अलिक टिल्ट गरेर यो भयो एयरवे ओपन गर्यो। तर ब्रिदिङ भन्नुको अर्थ के भयो? त्यसलाई सासै दिने क्या, मतलब ब्रिदै दिने त्यसलाई, त्यस्तो भयो कि ब्रिदिङ, बुझ्नुभयो? त्यो सास प्रश्वास यस्तो यसले पत्ता लगाउने। यहाँ यस्तो यो औँलाले, जहिले यो औँला युज गर्ने। यो औँला किन युज गरिन्छ थाहा छ? यो औँलामा नि धेरै इम्पल्सेसहरू हुन्छ, यो धेरै काम गर्छ। इन्डेक्स फिङ्गरले धेरै काम गर्छ। पल्स पनि छाम्ने बेलामा हाम्रो इन्डेक्स फिङ्गरको धेरै रोल हुन्छ। थम फिङ्गरले यो पल्स छाम्नुहोस् त, अनि यो इन्डेक्स फिङ्गरले एकचोटि छाम्नुहोस्, कसलाई धेरै रेस्पोन्स आउँछ आफै फिल गर्न सक्नुहुन्छ, ठिक छ? पल्स पढाउने बेलामा पनि मैले यो कुरा भनेको छु, ठिक छ नि? एडिक्वेट ब्रिदिङको कुरा छ भने if the victim, यहाँ लेखिदिन्छु, if the victim is not breathing, ठिक छ, यदि त्यो भिक्टिम ब्रिद गरिराखेको छैन भने स्टार्ट आर्टिफिसियल रेस्पिरेसन। अब भन्नुहोस् आर्टिफिसियल रेस्पिरेसन कसरी दिने त? 12 देखि लिएर 16 ब्रिद है, 12 देखि लिएर 16 ब्रिद दिने पर मिनट भयो। 12 देखि 16 ब्रिद दिने पर मिनट भन्नुको अर्थ एक मिनटमा 12 देखि 16 चोटि त्यसको मुखमा ब्लो गर्ने, भिक्टिमको मुख, ठिक छ। अर्को के छ? If the victim not breathing भयो। त्यसपछि अर्को के छ भने एउटा अब चाइल्ड र एडल्टको कुरा बेग्लै भइहाल्छ। फेरि एडल्टको कुरा गर्ने हो भने यो जुन एडल्ट हामी जुन माथि कुरा गरेको छौँ नि, यो 12 टु 16 यो एडल्टको हो। 12 देखि लिएर 16 ब्रिद केमा दिने त? ब्रिद पर मिनट, ठिक छ। तर चाइल्डको केसमा के गर्ने? 16 देखि लिएर 20 ब्रिद पर मिनट हुन्छ। अलिक धेरै दिने, बच्चामा अलिकति के गर्ने त? धेरै दिने। यसको एभरेजमा लिने हो भने 20 लिनु होला है। यसको एभरेजमा लिने भने 20 र यसको एभरेज लिनु पर्यो भने 12 लिने, 12 ब्रिद पर मिनट भयो। यसको 20 ब्रिद पर मिनट है, 20 ब्रिद पर मिनट भयो। यतिसम्म बुझ्नुभयो सबैजना? बुझिराख्नु भएको छ? Yes or no? अब एउटा यहाँ कुरा के छ भने माउथ टु माउथ, जस्तै यो आर्टिफिसियल रेस्पिरेसन हामी लेखेको छौँ नि यहाँ, यो आर्टिफिसियल रेस्पिरेसन्सलाई के के भनिन्छ भने mouth to mouth respiration, mouth to mouth respiration, मुखबाट मुखमा जुन रेस्पिरेसन दिइन्छ is also called kissing of life, kissing of life भयो। यसलाई के भनिन्छ त? एउटा आर्टिफिसियल रेस्पिरेसन त भनियो भनियो, ठिक छ। माउथ टु माउथ जुन रेस्पिरेसन दिइन्छ त्यसलाई किसिङ अफ लाइफ पनि भनिन्छ। आर्टिफिसियल रेस्पिरेसन भनेको माउथ टु माउथ रेस्पिरेसन हो कि होइन? हो, त्यसलाई किसिङ अफ लाइफ पनि भनिँदो रहेछ, ठिक छ। अब अर्को के छ भने यहाँ एउटा अर्को क्राइटेरिया के छ, पर सेकेन्डको कुरा। हामी यो मिनटमा कुरा गरेछौँ नि, यहाँको यो मिनट छ नि, तर सेकेन्डको कुरा गर्ने हो भने माउथ टु माउथ रेस्पिरेसन कसरी दिने भने एडल्टमा कसरी जानु पर्यो भने वान ब्रिद होइन पर 5 सेकेन्ड, एभ्री 5 सेकेन्डमा एकचोटि सास दिने। के गर्ने त? एकचोटि श्वास प्रश्वास दिने। अब भन्नु त त्यो 12 जुन छ, यो जुन 12 छ, यो 12 पर मिनट भयो भने पर सेकेन्डको कुरा अथवा 5 सेकेन्डमा एकचोटि दियो भने 12 पञ्चे 60 हुँदैन होइन? 5 सेकेन्डमा दियो अनि न 12 पञ्चे 60 भयो कि भएन? यो कसले बुझ्नु भएन यो कुरा? यो यहाँ म्याथमेटिक्स छ। आशिष बुझ्नुभयो?
हजुर सर।
यो बुझ्नुभयो? जस्तै यो 12 beat per minute, sorry breath per minute जुन छ, यो एडल्टमा दिने जुन आर्टिफिसियल रेस्पिरेसन यो वाला, यसैलाई यदि सोधेको छ भने पर 5 सेकेन्डमा कति दिने होइन, अथवा सोधिदिन्छ कि माउथ टु माउथ जुन रेस्पिरेसन्स हुन्छ त्यो वान ब्रिद कति सेकेन्डमा दिने अप्सन्सहरू यदि आएको छ भने के गर्ने? यो बुझेको बुझेन कि वान ब्रिद जुन हुन्छ त्यो 5 सेकेन्डको भित्र दिनुपर्ने भयो भने 12 पञ्चे 60 हुँदैन, यानि कि 5 5को जुन हामी सेकेन्डमा यदि डिभाइड गरिदियो भने ए 5 सेकेन्डमा एउटा ब्रिद भएन, यो 12 मिनट बिट छ भने, ब्रिद छ भने।
हजुर।
हजुर अलिकति स्लोमा भयो, यसको मतलब बुझेन।
मजाले बुझेछु सर।
बुझ्नु भएको छ नि? नबुझेको खण्डमा सोध्ने है, सबैलाई भन्दैछु म। वीरेन्द्र यादव बुझ्नुभयो?
हजुर सर।
हो, ल त यो एडल्टको केसमा के भयो भने एक ब्रिथ 5 सेकेन्डमा लाग्छ, मतलब दिनुपर्ने हुन्छ, ठिक छ। यो यसैबाट क्यालकुलेट भएको छ, यो यसैबाट क्यालकुलेट भएछ, ध्यान राख्नु। त्यसपछि अर्को के छ भने एउटा चाइल्डको केस भयो त चाइल्डकोमा कति हुन्छ अब भन्ने वीरेन्द्र यादव, चाइल्डमा कति हुन्छ जब यो एक ब्रिथ 5 सेकेन्डमा भइराखेको छ भने कति हुन्छ?
3।
आ?
3 हुन्छ सर।
3 सेकेन्ड हुन्छ, हो, ओके गुड। यो वान ब्रिथ जुन भयो के भयो भने पर 3 सेकेन्ड भयो हैन। अब यो आएको छ कहाँबाट त? यसबाट भएन। अब यतिसम्म भयो। त्यसपछि अब सर्कुलेसन्सको कुरा गरौँ है। सर्कुलेसनमा के छ भने सर्कुलेसन्स भन्नुको अर्थ के भयो भने सर्कुलेसन्स हाम्रो जुन हार्टको कारणले जुन ब्लड पम्प हुन्छ हैन, त सर्कुलेसन्स हुन्छ, त्यो सर्कुलेसन्सको बारेमा हामी कुरा गर्छौँ। Reliability of the chest compressions to be given when the carotid pulse is absent. यो सर्कुलेसन्सको कुरा गर्ने हो भने यसमा के हुन्छ अब सिपिआर पर्छ। अब यसमा ठिक छ, यसमा के पर्छ भने सिपिआर पर्छ। सिपिआर दिनेको कन्डिसन्स कसलाई थाहा छ कि कति बेला सिपिआर दिने? सिपिआर दिने कन्डिसन, सिपिआर दिने कन्डिसन के हुन्छ थाहा छ कि छैन वीरेन्द्र यादव? सिपिआर स्टार्ट गर्नुभन्दा पहिला केही क्राइटेरिया होला?
हजुर सर, पहिला सर त्यो रेस्पोन्सिभ छ कि छैन त्यो चेक गर्ने सर।
त ठिक छ, अरू मेन भन्नु न, मेनली दुईटा दुईटा कुरा हुन्छ, जस्तै एउटा पनि भन्नुहोस् केही कि मेनली कुन हुन्छ?
अरू सर अनकन्सियस पेसेन्ट।
अनकन्सियस, अरू यो मेन भएन के यो। हेर्नुहोस् म भन्दैछु सुन्नु, सिपिआर दिनुभन्दा पहिला हामीले के गर्ने, क्यारोटिड पल्स थाहा छ? क्यारोटिड पल्स भनेको?
हजुर सर।
के कहाँ हुन्छ?
नेकलङ सर।
हो, नेकतिर हुन्छ।
नेकतिर।
यो नेकमा यो दुवै हो, यो दुवै एकैचोटि फिङ्गरले यो थिच्नु हुँदैन, ठिक छ। एउटा एउटा छाम्ने, यहाँ घाँटीमा यस्तो लगाउने, यहाँ यस्तो अङ्गुठा सबैजना, अनि फिल गर्ने। त्यो धेरै जोडले त्यो बिट गर्छ क्या, सबभन्दा धेरै बिट गर्ने त्यो। अब त्यो धेरै जोडले बिट गर्छ भन्नुको अर्थ यहाँ पातलो हाम्रो यो छ, त्यहाँ मासुहरू धेरै छैन, त्यही भएर हामीले त्यो धेरै बिट गरेको लाग्छ, तर त्यो बिट गरेकै हुन्छ। त के हुन्छ भने क्यारोटिड पल्स के हुन्छ भने एब्सेन्ट हुन्छ। के हुन्छ? क्यारोटिड पल्स। यो सिपिआरको कन्डिसन्सको कुरा गर्ने हो भने दुईटा हुन्छ। एउटा के हुन्छ भने क्यारोटिड पल्स एब्सेन्ट है, क्यारोटिड पल्स के भयो त? एब्सेन्ट छ भने। अर्को कुरा गर्ने हो भने के त यसको पल्स, ठिक छ, if there is no pulse, pulse यदि छैन भने पल्स त क्यारोटिड पल्स त कुरा भइहाल्यो, मेन क्यारोटिड पल्स र त्यसको यदि सासमा कुनै अब्स्ट्रक्सन छ भने अब्स्ट्रक्सन हेर्ने, के गर्ने त? अब्स्ट्रक्सन हेर्ने, अब्स्ट्रक्सन, यो दुईटा कुरा हेर्ने। अब्स्ट्रक्सन भन्नुको अर्थ के हुन्छ, मानौँ कि कोही मान्छे कुनै सामान खाइराखेको छ होइन, केही खाइराखेको छ, खाने बेलामा के हुन्छ अब्स्ट्रक्ट भइहाल्छ, ठ्याक्कै कहीँ जुन सासको नली हुन्छ त्यो बन्द हुन्छ होइन, फ्यारिङ्सबाट त गइरहेको हुन्छ, ठिक छ, फ्यारिङ्सबाट गइरहेछ त राम्रै छ, आ कहीँ त्यो ल्यारिङ्सतिर गइहाल्यो होइन, त्यो बेला के हुन्छ सिधै ब्लक गरिदिन्छ। त्यो ब्लक गरिदियो भने के हुन्छ श्वास प्रश्वास लिनै गाह्रो हुन्छ। त त्यो भयो कि अब्स्ट्रक्सन। त पहिला के गर्ने, अब्स्ट्रक्सन हेर्ने, अब्स्ट्रक्सन हेर्ने, त्यसपछि क्यारोटिड पल्स एब्सेन्ट छ भने यो दुवै हेर्ने, र यो दुवैलाई हेर्ने भनेको कति, विदिन 5 सेकेन्ड, विदिन 5 सेकेन्ड। यसको मतलब के भयो, सिपिआर दिनको लागि विदिन 5 सेकेन्ड हामीले डेटरमाइन गरिसक्नुपर्ने हुन्छ कि हो यो मान्छेलाई सिपिआर चाहियो, बुझ्यो? विदिन 5 सेकेन्ड, यो पनि एउटा क्वेसन हो। विदिन 5 सेकेन्ड के त सिपिआर दिनु छ कि छैन यो कुरालाई डेटरमाइन गरिहाल्ने, ठिक छ। जसरी हामी हजुर।
सर ठिक छ सर, त्यसको जो हार्ट बिट हुन्छ त्यो लो हुँदै जान्छ। अगर त्यो भाइटल मोनिटर चाहिँ केही स्रोत साधन छैन हामीनिर त कसरी डिटरमाइन गर्ने कि यसको हार्ट रेट अब कम हुँदै गइरहेछ नर्मल भन्दा?
ल ल ल।
झन् कम।
जहिले म त्यो दिन हार्ट रेट र पल्स रेट पढाएको थिएँ त मैले के भनेको थिएँ, pulse rate is the result of heart rate भनेको थिएँ।
हो सर, हो।
त पल्स त छाम्न सक्नुहुन्छ नि, घडी छैन भने मोबाइल त हुन्छ तपाईँसँग, पल्स त लिएर यस्तो छाम्न सक्नुहुन्छ नि। त्यो पल्स यदि ब्राडीतिर गइराखेको छ यसको मतलब के भयो, त्यो डाउन भइराखेको छ। यहाँ अब्स्ट्रक्सन अथवा पल्स रेट हेर्ने, यो अब्स्ट्रक्सन अथवा यो पल्स रेट। यहाँ पल्स रेट मैले किन राखेन भने यो क्यारोटिड पल्स यहाँ छामिसकेको छौँ, त्यही भएर यहाँ यदि यो एब्सेन्ट छ, यदि यो पल्स रेट डाउन भइराखेको छ भने के बुझ्ने कि कि यहाँ अक्सिजन यहाँ पुग्न गाह्रो भएछ, यसको मतलब यहाँबाट सास आइरहेको छैन, अक्सिजन आइराखेको छैन।
ए सर।
हो।
हुन्छ। हजुर सर।
अनि यो कुरा 5 सेकेन्डभित्र डिटरमाइन गर्ने।
त्यो त्यो रेडियल आर्टरीको त्यो के हुन्छ, त्यो पल्स झन् कम हुँदै जान्छ त्यो क्यारोटिड आर्टरीको कम्पेयरमा।
हो, क्यारोटिड आर्टरी एब्सेन्ट हुन्छ त। क्यारोटिड हो, क्यारोटिड पल्स जुन हुन्छ त्यो एब्सेन्ट हुन्छ।
अब्सेन्ट।
एब्सेन्ट भन्नु गर्दा के त्यो बन्दै भएको हुन्छ अनि मात्र सिपिआर दिने, न त तोडिदिने त्यसको रिब्स।
हो सर, त्यही त हो नि, नत्र कसरी थाहा हुन्छ कि यसलाई सिपिआरको अवस्था।
क्यारोटिड पल्स एब्सेन्ट त लेखेको छु, मेन क्राइटेरिया त्यही हो। यहाँ क्वेसन दुईटा छ, दुईटा क्वेसन के छ, क्वेसन भन्दैछु, यसको मतलब एक्जाममा आउने क्वेसन के छ भने सिपिआर दिनको लागि कुन पल्सलाई पाल्पेट गर्नुपर्ने हुन्छ त? क्यारोटिड पल्स। आँखा चिम्लेर अब सबलाई आउँछ। कति सेकेन्डभित्र डिटरमाइन गर्नुपर्ने हुन्छ कि त्यो पेसेन्ट अथवा त्यो भिक्टिमलाई सिपिआरको जरुरी छ? विदिन 5 सेकेन्ड भयो। विदिन के त 5 सेकेन्ड। बुझ्नुभयो? यो दुईटा क्वेसन यहाँबाट एराइज हुन्छ। अब एउटा कम्प्रेसन रेट छ, ठिक छ, यानि कि कार्डियक मसाज, यसले के भनिन्छ भने rate of compression in every age, जस्तै कि 100 टाइम्स हुन्छ यसको, 100 टाइम्स है पर मिनट चेस्ट कम्प्रेसन है। यो पनि एउटा कुरा हो। जस्तै chest compression 100 times per minutes, यो जुन 100 टाइम्स छ नि, यो एडल्ट र चाइल्ड दुवैमा हुन्छ। यो चाइल्डमा 120 हुन्छ, तर यो यस्तो हुन्छ 100देखि लिएर 120सम्म हुन्छ र चाइल्डको यो हो है। एभरेजमा यो के भयो त 100, बुझ्नुभयो? 100 के भयो एभरेजमा, जुन बच्चामा पनि गर्न सकिन्छ र एडल्टमा गर्नु भने के चेस्ट कम्प्रेसन, ठिक छ। एक मिनटमा कति त 100 चोटि, ठिक छ। यो बुझ्ने, यो चेस्ट कम्प्रेसनको कुरा भयो। त्यसपछि अर्को कुरा छ अब ratio of chest compression and respiration। अब रेसियोको कुरा गर्ने हो भने के हुन्छ? Ratio of chest compression होइन, एन्ड चेस्ट कम्प्रेसन एन्ड के त चेस्ट कम्प्रेसन एन्ड रेस्पिरेसन, यानि कि जुन आर्टिफिसियल रेस्पिरेसन छ त्योको कुरा गर्ने भने रेस्पिरेसन। कसले सिपिआर दिनुभएको छ यहाँ थाहा छ? सिपिआर कसैले इन्टर्नसिपमा दियो?
म एकपल्ट सर आइसियुमा काम गर्दा नि दिए थिएँ, तर त्यो के भन्छ अरू सिस्टरहरू पनि थिए, डक्टरहरू पनि थिए, तर प्रोपर मलाई दिन दिएन किनकि म फर्स्ट टाइम एटेन्ड गरेको थिएँ नि। त त्यो
तैपनि एक दुईचोटि कम्प्रेस त गर्नुभयो होला नि, कम्प्रेस त गर्नुभयो नि दुई चारचोटि।
मेरो हात नै बेन्ड भइरहेको थियो क्या, त्यो पुरै स्ट्रेटमा दिनुपर्छ।
यो बेन्ड भइरह यस्तो।
त्यसको त्यो मलाई दिएन त, मलाई हटाइदियो क्या, भने तिमीलाई दिन मिल्दैन, अब महरू आफै दिन्छु। त्यसपछि त्यो त्यहाँ 5, 6, 7 जना रहन्छ थुप्रै, एउटा थाक्छ भने एउटा दिन्छ, एउटा थाक्छ भने एउटा दिन्छ। त्यहाँ सबै थोक रहन्छ मिलाएर राखेको, अम्बु ब्याग रहन्छ, त्यसको मेडिसिनहरू के केहरू जो रहन्छ नि सबै राखेर अनि खटाखट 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 दिँदै गर्छ बेराबारी गरेर 30:2 कम्प्रेसनमा।
कम चान्स हुन्छ कि बिरामी बच्ने रेस, मतलब आइसियुको कुरा गर्ने भने।
डेथ ओपी पोइजनिङको थियो त्यो कि लास्ट कन्डिसनमा।
ठिक छ। ल हेर्नुहोस्, सिपिआरको फुल फर्म के हुन्छ भने कार्डियो पल्मोनरी रिसक्सेसन हुन्छ। हेर्नुहोस्, कार्डियो भन्नुको अर्थ के भयो? हार्ट भयो। यो त सबलाई थाहा होला, कार्डियक मतलब हार्ट। पल्मोनरी पनि सबलाई थाहा हुनुपर्ने हो, के त? लङ्स। पल्मोनरी ट्युबरक्लोसिस पढ्नुभएछ नि, त्यो लङ्सै ट्युबरक्लोसिस त हो होइन। पल्मोनरीलाई के भनिन्छ त? लङ्स भनिन्छ। निमोनियाको जस्तै डिफिनेसन हुन्छ, निमोनियाको डिफिनेसन के हुन्छ भने infection and inflammation of lungs parenchyma अथवा पल्मोनरी प्यारेन्काइमा। प्यारेन्काइमा भन्नुको अर्थ के भयो? त्यो त्यसको वरिपरि भन्नुहोस् अथवा त्यसको लङ्सको पुरै पार्ट भन्नुहोस् अथवा त्यसको सराउन्डिङ पार्ट भन्नुहोस् होइन, त्यो भयो। ठिक छ, त्यो हुन्छ। जस्तै अब एउटा के छ? रिसक्सेसन। रिसक्सेसन भन्नुको अर्थ रिभाइभ। रिभाइभ भन्नुको अर्थ के भयो? रिभाइभ मतलब रिभाइभ भन्नुहोस् अथवा रिब्याक भन्नुहोस्, रिब्याक मतलब रिटर्न भन्नुहोस्, रिभाइभ भन्नुहोस्, रिब्याक भन्नुहोस् अथवा रिटर्न। यो के भन्यो कि रिभाइभ भयो, रिटर्न भयो, के भयो त? हार्ट र लङ्स होइन, हार्ट र लङ्सलाई के गर्ने त? हार्ट र लङ्सलाई रिभाइभ गर्ने एउटा यो प्रोसेस हो, जसलाई हामी के भन्छौँ? सिपिआर। ठिक छ।
यो लाइफ सेभिङ प्रोसेस हो है। यो के हो भने लाइफ सेभिङ प्रोसेस। एउटा यहाँ क्राइटेरिया छ। क्राइटेरिया के छ भने न्यूको कुरा छ र ओल्ड त number of first aider, first aider यदि फर्स्ट एडर दुईजना छ अथवा एकजना छ, एकजना छ भने होइन, वान पर्सन छ भने यानि कि कति दिने त त्यसलाई 30:2 को बेसिसमा दिने। 30 is to के त टूको बेसिसमा दिने, 30:2 भयो। त्यसपछि यदि टू छ यानि कि दुईवटा फर्स्ट एडर हुनुहुन्छ, दुईवटा फर्स्ट एडर हुनुहुन्छ भने 15:2 को रेसियोमा दिने, 15:2 को रेसियोमा। अब यो जुन एउटा छ त एउटा मान्छे छ भने त त्यसलाई 30 चोटि कम्प्रेसन गर्नुपर्छ अनि दुईचोटि के गर्ने त ब्लो गर्ने, मुखमा ब्लो गर्ने। तर यो दुईवटा मान्छे छ भने के गर्ने, एकजनाले एकचोटि गरिदिन्छ, एकजनाले फेरि एकचोटि गरिदिन्छ, त 30 कम्प्रेसन भइहाल्दैन? भइहाल्छ नि अजय शाह?
हो सर, तर सिङ्गल मान्छे हुन्छ त्यो के भन्छ ब्रिदिङ सर्कुलेसन 15:2 को रेसियोले दिनुपर्छ।
त यस्तो छ, अब सबभन्दा पहिला यो बुझ्नुहोस्, यो जुन हामी पढिरहेछौँ नि 30:2, यो 30:2 छ नि, यो चारैतिर एप्लाई पनि नहुन सक्छ। तर यो 30:2 को रेसियोमा 30 चोटि जब तपाईँ कम्प्रेसन गरिहाल्नुहुन्छ नि त 30 चोटि कम्प्रेसन गरेपछि आफै मान्छे लाग्छ कि आफ्नै सास अड्किहाल्यो।
ए त्यो थाकिहाल्छ धेरै छिट्टै।
थाकिहाल्छ, हामीलाई थाहा छ, हामी गरेछौँ, म यहाँ हस्पिटलमा काम गर्छु, यहाँ हामी गर्छौँ भने मान्छे थाकिहाल्छ, एक्लै हुँदैन।
त्यस
म 15 चोटि 20 चोटि गर्छु भने म आफ्नै पसिना आइहाल्छ, एसी हुन्छ त्यही पनि पसिना आइहाल्छ।
हो सर, हो सर, त्यो राइट छ क्या।
त्यो थाकिहाल्छ मान्छे। अनि के हुन्छ त्यसमा त झन् यो रिस्क त हुन्छ, त्यहाँ पनि यो मर्छ कि के हो, मर्छ कि के हो, त्यही पनि हामीले रिस्क लिने, रिस्क भन्दैछु भने टेन्सन लिने हामीले होइन नि त, होइन? हामी त हेल्थ प्रोफेसनल मान्छे हो, डेली मर्ने केस हेर्छौँ, डेली बाँच्ने केस हेर्छौँ, होइन? कतिजनालाई ठिक पनि गरिरहेछौँ हामी, होइन? यो भयो हेर्नुहोस्। अब त्यसपछि अर्को के छ, दुईवटा पर्सन, यो न्यू भयो है, न्यू भयो यो दुवै कुरा। अब ओल्डको कुरा, यो ओल्ड भन्नु पर्दा यो पुरानो डाटा हो। पुरानो डाटामा के थियो भने 15:2 थियो एउटामा, तर यो 5:1 थियो। त यो इम्पोर्टेन्ट छैन, यो not important, ठिक छ। तर पुरानो क्वेसनले कहिले ल्याङ गरिदिन्छ, त्यही भएर मैले यो लेखिदिएँ। अप्सन्सको अब आधारमा आफ्नो रट्ने घोक्ने जे गर्नु छ गर्ने, ठिक छ। यतिसम्म भयो। अर्को अब केही पोइन्ट्सहरू छ, केही नोट्स छ, म भनिदिन्छु नोट्स। ल हेर्नुहोस्, CPR is necessary, CPR is necessary or not, हैन, should be determined within कति त 5 सेकेन्ड, ठिक छ। 5 सेकेन्डभित्र हामीले सिपिआर दिनु छ छैन हैन, त्यो सब कुरा डिटरमाइन गर्नुपर्ने हुन्छ, ठिक छ। चेस्ट कम्प्रेसनको कुरा गर्ने हो भने, चेस्ट कम्प्रेसनको कुरा गर्ने हो भने यो चेस्ट कम्प्रेसन हामीले माथि नै लेख्नुपर्ने थियो, ठिकै छ, यहाँ लेखिदिन्छु म। चेस्ट कम्प्रेसनको कुरा छ त कति कम्प्रेस गर्ने, is given हैन, chest compression is given of, अब कहाँ दिने त टु फिङ्गर, यो टु फिङ्गर भनेको छ नि त यो फिङ्गरलाई भन्छ कि यो टु फिङ्गर यस्तो गरेर त टु फिङ्गर एबभ के त जिफोइड। अब जिफोइड के हो नसोध्ने, जिफोइड मैले पढाइदिएको छु, स्टेर्नमको एउटा पार्ट हो। अब कहाँ हुन्छ पार्ट त्यो आफू अब पढ्ने अनि थाहा पाउँछ। जिफोइड हो हैन, प्रोसेस, जिफोइड प्रोसेस हुन्छ हैन। प्रोसेस यो प्रोसेस होइन, नामै हो, two finger above the xiphoid process and press के गर्ने त अब थिच्ने, केलाई त press sternum, press sternum 4 to 5 centimeter है, 4 to 5 centimeter अथवा 2 इन्च भन्ने, ठिक छ। 2 इन्च के गर्ने त कम्प्रेस गर्ने, केलाई स्टेर्नमलाई के गर्ने त कम्प्रेस गर्ने, कहाँबाट त दुई फिङ्गर यानि कि टु फिङ्गर के त माथि जिफोइड प्रोसेस, जिफोइड प्रोसेसको माथि के गर्ने त टु फिङ्गर माथि हैन नाप्ने, यस्तो जिफोइड प्रोसेसमा दुई फिङ्गर माथि त्यहाँ हात राख्ने, हात भन्नाले पनि पाल्म राख्ने, पाल्मभन्दा माथि यो ठुलो पाल्म राख्ने आफ्नो, ठिक छ। अनि त्यसलाई दुवैलाई जोडेर के गर्ने, दुवैलाई जोडेर के गर्ने त कम्प्रेसन सुरु गर्ने। कम्प्रेसन गर्ने भने 4 देखि 5 सेन्टिमिटर भित्र जानु पर्यो अथवा 2 इन्च भित्र जानु पर्यो, त्यस्तो कम्प्रेसन चाहियो, ठिक छ। अर्को के छ, यसलाई एभरेजमा लिने हो भने के भन्ने, यसलाई यो पुरैलाई एभरेजमा लिने भने कति हुन्छ, 5 सेन्टिमिटर, 5 सेन्टिमिटरसम्म, ठिक छ। अनि बच्चालाई भन्ने हो भने चाइल्डको केसमा 3 सेन्टिमिटर, एउटा याद राख्नु 3 सेन्टिमिटर, यसको पनि एभरेज, यसको पनि एभरेज, त्यो घोक्ने काम भइहाल्छ, यो 3 सेन्टिमिटर याद राख्नु, ठिक छ। अर्को के हुन्छ, एउटा बिएलएस हुन्छ। बिएलएस भन्नुको अर्थ के हुन्छ, बेसिक लाइफ सपोर्ट। के हुन्छ बेसिक लाइफ सपोर्टमा त एबिसी, यसको फुल फर्म हो यो, ठिक छ। बिएसएल भन्नुको अर्थ बेसिक लाइफ सपोर्ट, जसलाई हामी एबिसी भन्छौँ। एबिसी के हो त, बेसिक लाइफ सपोर्ट हो। तर एडभान्स लाइफ सपोर्ट के हो, एडभान्स लाइफ सपोर्ट के हो, आइसियु हो, आइसियु भयो, एनआइसियु भयो है, अथवा पिआइसियु भयो है। यो सबैहरू के भयो, एडभान्स लाइफ सपोर्टको कन्डिसन्सहरू भयो, अथवा कोरोनरी केयर सिसियु भयो, कोरोनरी केयर युनिट हैन। यो भयो के भयो त, यसमा यो एडभान्स लाइफ सपोर्टहरूमा पर्छ, ठिक छ। अब एउटा यसमा के भन्यो भने personal safety is the highest initial priority, initial priority हैन, followed by the safety। पहिला आफ्नो सेफ्टी जहिले पनि अपनाउने, कुनै पनि फर्स्ट एड गर्नुभन्दा पहिला, to the victim and bystander, ठिक छ। यसको मतलब के भयो भने पर्सनल सेफ्टी पहिला, आफू पहिला बच्ने, त्यसपछि अरूलाई बचाउनु, ठिक छ। इमर्जेन्सीमा पेसेन्ट आउँछ भने हामीले आत्तिनु पर्ने हो र हामी हतार गर्छौँ, हामी छिटो छिटो काम गर्ने होइन। छिटो काम गर्नुभन्दा पनि पहिला सेफ हुने, पहिला आफूले त्यो कुराको जानकारी छ कि छैन अनि मात्र अगाडि बढ्ने होइन। अब जानकारी भन्नुभन्दा पनि त्यसलाई सास लिन गाह्रो पनि भएको छ भने त्यो अक्सिजन लगाउनु त त्यो छिटै हुन्छ होइन, लगाउनु पर्ने त छिटै हुन्छ। तैपनि अब यो भन्नुहुन्छ कि मलाई अक्सिजन लगाउन आउँदैन, त्यो कुनै कुरो भएन होइन, त्यो अक्सिजन त लगाउनै पर्ने हुन्छ होइन। त त्यो के भयो, त्यो अलिक फास्ट गर्ने, फास्ट फास्ट गर्नुपर्ने हुन्छ, तर आफ्नो पर्सनल सेफ्टी राखेर। यदि पुलिस केस आएको छ भने के गर्ने, ट्रिटमेन्ट गर्ने? अझै माइक खोल्नु त। यदि इमर्जेन्सीमा तपाईँ हुनुहुन्छ होइन, कुनै झै झगडाको केस आयो भने केलाई त्यसलाई ट्रिटमेन्ट गर्ने कि के गर्ने?
होइन, पहिला सर त्यो झै झगडाको हुन्छ, पहिला पुलिस इन्फर्मको पहिला रिपोर्ट हेर्नुपर्छ, त्यसपछि बल्ल ट्रिटमेन्टको प्रक्रिया बढाउनुपर्छ अगाडि।
हो।
झै कस्तो खालको त्यो चोटपटक लागेको छ त्यो पनि आइडेन्टिफाई गर्नुपर्छ नि।
त मानव म भन्दैछु, सपोज त्यसको टाउको साउको फुटेको छ अनि त्यो के भन्छ अरू त्यो खुट्टा सुट्टामा चोट लागेको छ होइन, के गर्ने त्यस्तो?
टाउको साउको फुटेछ त पहिला सर त्यसको मतलब कि घराइसी झगडा छ नि त त्यसको साथमा पुलिसलाई पनि इन्फर्म गर्नुपर्छ मेनली।
हेर्नु, तपाईँको यदि इमर्जेन्सीमा त्यो यस्तो पेसेन्ट आएको छ भने नि त्यसलाई ट्रिटमेन्ट गर्नुभन्दा पनि पहिला फर्स्ट एड गर्ने, पुलिसलाई इन्फर्म गर्नुभन्दा पहिला यो गर्ने, फर्स्ट एड गर्ने त्यसको।
त्यस फर्स्ट होस्।
बरु त्यसलाई यो जुन सुचर लगाउने काम छ यो बरु पछि गर्ने, तर त्यसलाई फर्स्ट एड गरिदिने। फर्स्ट एड भन्दा पनि इमर्जेन्सीमा कस्तो फर्स्ट एड हुन्छ? इमर्जेन्सीमा कस्तो फर्स्ट एड हुन्छ?
जस्तै सर ब्लिडिङहरू बगिरहेछ त त्यसलाई ब्लिडिङहरू कन्ट्रोल गर्ने।
गज प्याडहरूले त्यसलाई थिच्ने अनि त्यसलाई ब्यान्डेज गरिदिने, यति भयो, त्यसलाई रोक्ने। र त्यसपछि के गर्ने त? पुलिसलाई इन्फर्म गर्ने, त्यसपछि गार्डलाई भन्ने, पुलिसलाई इन्फर्म गर्ने। किनभने त्यो आउने बित्तिकै त्यहाँ त तपाईँको क्यामेरामा त छँदैछ नि त्यसको रेकर्ड, त्यो आएको छ यस्तै भनेर होइन। त त्यहाँ त्यसलाई के गर्ने भने यो गरिदिने, त्यस्तै गर्ने, ठिक छ।
हो सर।
यहाँसम्म यो सकिन्छ। त्यसपछि अब भोलिदेखि हामी के गर्छौँ भने च्याप्टर सुरु गर्छौँ, ठिक छ। आज बेलुका 5 बजीदेखि त फ्री हुनुहुन्छ नि सबजना होइन?
5 बजीदेखि क्लास लिन्छु म। ल, 1 मिनट बाँकी छ। कसैले केही सोध्नु छ भने सोध्नुहोस्। केही सोध्नु छ भने सोद्धा हुन्छ।